अमेरिका इरान महायुद्धको ज्वालामा खाडी जलिरहँदा कुवेतमा एक नेपालीको मृत्यु, विश्वयुद्धको खतरा र बालेन सरकारलाई थप चुनौती। आज विश्व इतिहासकै सबैभन्दा संवेदनशील, डरलाग्दो र विस्फोटक मोडमा उभिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्याम्प डेभिडको बन्द कोठाभित्र मन्त्री परिषदको आकस्मिक बैठक डाकेर इरानमाथि अब कुनै पनि प्रकारको भरोसा नरहेको घोषणा गरेसँगै मध्यपूर्वमा महायुद्धको कालो बादल मडारिरहेको छ। ट्रम्पले इरान झुटको खेती गर्ने र बाचा तोड्ने देश भएको आरोप मात्र लगाएको छैन। अमेरिका र इजरायलले इरानका ऊर्जा पूर्वाधार, विशाल तेल रिफाइनरी र प्रमुख विद्युत प्लान्टहरूमाथि यो सप्ताहमै इतिहासकै भीषण सैन्य हमलाको तानाबाना बुनिसकेको छ। पेन्टागनले युद्धका लागि आवश्यक मिसाइल भण्डारण पुनःपूर्तिको नाममा 18.2 अर्ब डलरको आपतकालीन कोष माग गरेबाटै स्पष्ट हुन्छ कि यो अब केवल धम्की मात्र होइन, प्रत्यक्ष र सर्वनाशकारी महायुद्धको शङ्खघोष हो। संसारका दुई शक्तिशाली र उनीहरूका प्रतिद्वन्दीहरू बीचको यो घमसानले केवल मध्यपूर्वलाई मात्र नभई सम्पूर्ण ब्रह्माण्डलाई नै तेस्रो विश्वयुद्धको भुमरीमा होम्ने खतरा उत्पन्न गराएको छ। तर यस वैश्विक भूराजनीतिक द्वन्द्व र बारुदको धुवाँको बीचमा सबैभन्दा ठूलो र कहाली लाग्दो वज्रपात खाडी मुलुकमा पसिना बगाइरहेका सोझा साझा नेपालीहरूको टाउकोमाथि खसेको छ। इरानले प्रहार गरेको घातक मिसाइलको छर्राले कुवेतमा एक नेपाली युवाको प्राण गएको छ। खाडीको आकाशमा मडारिएको युद्धको यो कालो आँधीले नेपालीहरूको जीवनलाई हरण गर्न थालेको छ। संसारका शक्तिशाली देशहरू आफ्नो हतियार परीक्षण गरिरहँदा खाडीका मरुभूमिहरूमा नेपालीहरूका लासहरू पर्न थालेका छन्। शुक्रबार राति अमेरिकाको प्रसिद्ध र अति सुरक्षित स्थान क्याम्प डेभिडमा राष्ट्रपति डोनाल्ड ट्रम्पको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले मध्यपूर्वको भूगोललाई पूर्ण रूपमा बदलिदिने निर्णयहरूको नजिक पुगेको छ। बैठकमा ट्रम्प निकै आक्रामक रूपमा प्रस्तुत भए। उनले सिधै इरानलाई लक्षित गर्दै भने, इरान लगातार झुट बोल्छ, विश्वलाई गलत जानकारी दिन्छ। उनीहरू मुखले कुराकानीको कुरा गर्छन् तर बारम्बार आफ्नो वाचा र सन्धिबाट पछि हट्छन्। अब हामीलाई उनीहरूमाथि रत्तिभर पनि भरोसा छैन। ट्रम्पले यसो भनिरहँदा अमेरिकाका शीर्ष अधिकारीहरू स्टिभ विटकफ, जेडी भान्स, मार्को रुबियो, जेरेडको टोलीले पछाडिबाट तनाबाना बुनिसकेका छन्। सीबीएस न्युजले सनसनीपूर्ण खुलासा गर्दै अमेरिका र इजरायलले इरानका सम्पूर्ण तेल रिफाइनरीहरू, प्रमुख विद्युत प्लान्टहरू र सामरिक रूपमा अति संवेदनशील ऊर्जा पूर्वाधारहरूलाई निशाना बनाउने गरी अन्तिम योजना तयार पारिसकेको जनाएको छ। ट्रम्पले यस विनाशकारी हमलामाथि जति बेला पनि अन्तिम सही गरिदिन सक्छन्। उता इरानका वरिष्ठ अधिकारीहरूले पनि अमेरिकी धम्कीको कडा प्रतिवाद गरेका छन्। इरानले स्पष्ट रूपमा चेतावनी दिएको छ कि यदि अमेरिका र इजरायलले जरा गाडेर हमला गरे भने यसको जवाफमा अमेरिका र इजरायलका मध्यपूर्व स्थित तमाम महत्त्वपूर्ण सैन्य खडा, छाउनी र रणनीतिक पूर्वाधारहरूलाई खरानी बनाइनेछ। इरानको राष्ट्रिय सुरक्षा परिषदले युद्धको दायरालाई यो सीमाभन्दा कैयौँ गुणा बाहिर फैलाउने कसम खाएको छ। अमेरिका र इरान बीचको यो सम्भावित महायुद्धको प्रभाव केवल बन्दुक र मिसाइलमा मात्र सीमित छैन। यसले विश्व अर्थतन्त्रको धमनीलाई नै निस्साउन थालेको छ। विश्वको कुल तेल आपूर्तिको एक ठूलो हिस्सा गुजारिने अति संवेदनशील होर्मुज स्ट्रेटमा त्रासको कालो बादल मडारिएको छ। प्रख्यात सिप ट्र्याकिङ कम्पनी केप्लरको डरलाग्दो तथ्याङ्क अनुसार होर्मुज स्ट्रेट भएर पार गर्ने समुद्री जहाजहरूको संख्या एकै दिनमा 77%ले धरायची बनेको छ। गत बुधबार 22वटा विशाल जहाजहरूले यो मार्ग भएर गुज्रिएका थिए भने बिहिबार त्यो संख्या घटेर जम्मा 5वटा सीमित भएको हो। इरानको राष्ट्रिय सुरक्षा परिषदले चेतावनी दिँदै भनेको छ, यदि हाम्रा दक्षिणी बन्दरगाहहरूमाथि कुनै पनि किसिमको समुद्री नाकाबन्दी लगाइयो भने विश्वको ऊर्जा आपूर्ति सधैँका लागि बन्द हुनेछ र होर्मुज स्ट्रेट माथिको नियन्त्रण यति कडा पारिनेछ कि कसैले पनि कल्पना गर्न सक्ने छैनन्। इरानको यो चेतावनी सामान्य छैन। यसको इसारा मध्यपूर्वका अन्य महत्त्वपूर्ण जलमार्गहरू जस्तै बाब अल मन्देब, जलसुन्दिर र गल्फ अफ एडेनतिर पनि रहेको छ, जहाँ इरान समर्थित हुती विद्रोहहरूको एक छत्र राज चल्छ। यद्यपि हुती विद्रोहहरूले बाब अल मन्देब भएर जाने तटस्थ जहाजहरूसँग कुनै शुल्क नलिने र ती सुरक्षित रहने घोषणा गरे पनि समग्र खाडीको सामुद्रिक मार्ग पूर्ण रूपमा असुरक्षित र रणभूमिमा परिणत भइसकेको छ। विश्व बजारमा इन्धनको मूल्य आकाशिएको छ र विश्व अर्थतन्त्र गहिरो मन्दीतर्फ धकेलिएको छ। यो भू राजनीतिक दाउपेच र महाशक्तिहरूको लुकामारीको खेलमा सबैभन्दा निर्मम प्रहार ती नेपालीहरूको छातीमा परेको छ, जो आफ्नो परिवारको दुई छाक टार्न र भग्नावशेष बनेको घरको सपना सजाउन सात समुद्र पारी खाडीमा पसिना बगाउन गएका छन्। गएको बिहिबार साउन 14 गते उत्तरी कुवेतमाथि इरानले प्रहार गरेको घातक मिसाइल आक्रमणको चपेटामा परेर तेह्रथुम जिल्लाका युवा सोमकुमार तामाङको निधन भएको छ। युद्धको ज्वालामा परेर एक नेपाली नागरिकको ज्यान गुमाएपछि अहिले सम्पूर्ण कुवेत स्थित नेपाली समुदाय र स्वदेशमा शोक छाएको छ। कुवेत स्थित नेपाली राजदूतावासले स्थानीय निकाय तथा सम्बन्धित रोजगारदाता कम्पनीसँग कडा समन्वय गरी मृतक तामाङको शव आज साउन 16 गते कुवेत एयरवेज मार्फत नेपाल ल्याइँदैछ। परराष्ट्र मन्त्रालयले एक शोक विज्ञप्ति जारी गर्दै यस दुखद घटनाप्रति गहिरो समवेदना प्रकट गरेको छ। तर के एउटा विज्ञप्ति र शव ल्याइ पुर्याउनु मात्र राज्यको दायित्व हो? आज लाखौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खाडीका यिनै सुतिएका बारुदका थुप्राहरूमाथि बाँच्न बाध्य छन्। Qatar, Bahrain, Saudi Arabia, Kuwait, UAE र इराक जस्ता देशहरू आज युद्धको अग्रमोर्चामा उभिएका छन्। जुनसुकै बेला जुनसुकै कुनाबाट आउने मिसाइलले कुनै पनि नेपालीको ज्यान लिन सक्ने चरम असुरक्षा सिर्जना भएको छ। खाडीमा रहेका लाखौं नेपालीहरूको जीवन अहिले धरापमा छ, तर न त राजदूतावासहरूसँग कुनै ठोस आपतकालीन उद्धार योजना छ, न त केन्द्रको सरकारले यसलाई गम्भीर रूपमा लिएको छ। जब खाडीमा नेपालीहरू मिसाइलका छर्राले छिया छिया भई लास भएर फर्किरहेका छन्, तब देशको राजनीति र सरकारको भूमिका भने निदाएको जस्तो देखिएको छ। जनताले भोट दिएर र आशा गरेर बनाएका शासकहरू आफ्नै सत्ताको खेलमा मस्त छन्, तर खाडीमा बगिरहेको नेपालीहरूको रगतप्रति उनीहरूको कुनै चासो छैन। यस्तो गम्भीर र राष्ट्रिय सङ्कटको घडीमा बालेन सरकार वा जिम्मेवार स्थानीय सङ्घीय तहको नेतृत्वले तत्काल अग्रसरता लिएर खाडीमा फँसेका तथा असुरक्षित बनेका नेपालीहरूको सुरक्षा, उद्धार र सम्भावित महायुद्धबाट जोगाउनका लागि कूटनीतिक पहल कदमी चाल्नुपर्ने बेला भएको छ। विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूको जीवन रक्षाका लागि परराष्ट्र मन्त्रालयले कतार, कुवेत, साउदी र युएईका सरकारहरूसँग उच्च स्तरीय समन्वय गरी इमर्जेन्सी अपरेसन सेन्टरहरू, रेपिड रेस्क्यु फोर्स गठन गर्नुपर्छ। यदि अहिले पनि सरकार मौन बस्ने हो र विज्ञप्ति निकालेर औपचारिकता मात्रै पूरा गर्ने हो भने खाडीका मरुभूमिहरूमा अझै कति नेपालीका लासहरू बाकसमा बन्द भएर आउने हुन्, त्यसको हिसाब कसले दिने हो? डोनाल्ड ट्रम्पको आक्रामक जिद्दी, इरानको प्रतिशोधात्मक चेतावनी र इजरायलको सैन्य तयारी संसारलाई अब छैटौँ वा तेस्रो विश्वयुद्धको सङ्घारमा उभ्याइदिएको छ। यो युद्ध केवल मध्यपूर्वको मात्र होइन, यसले विश्वका करोडौं मानिसहरूको छाक, अमन चैन र भविष्य खोस्नेछ। तर हामी नेपालीहरूका लागि यो लडाईँ अझ बढी मर्मस्पर्शी र विदारक बन्नेछ। देशमै रोजगारी नपाएर खाडीको तातो बालुवामा रगत पसिना बगाउन गएका युवाहरू अर्काको लडाईँमा बलिको बोका बन्न बाध्य बन्नेछन्। तेह्रथुमका सोमकुमार तामाङको निधनले हामीलाई चेतावनी दिएको छ कि खाडीका देशहरू अब सुरक्षित छैन। समयमै सचेत नबन्ने हो र राज्यले कूटनीतिक पहलबाट आफ्ना नागरिकहरूको सुरक्षाको ग्यारेन्टी नगर्ने हो भने खाडीको यो आगोले कति नेपालीका घरहरू सधैँका लागि उजाडिदिनेछ। त्यसको कल्पना गर्दा पनि मुटु थरथर काम्छ। अब सरकार जाग्नुपर्छ, कूटनीतिक टेबलमा कदम चाल्नुपर्छ र खाडीमा रहेका प्रत्येक नेपालीको जीवन रक्षाका लागि ठोस र निर्णायक निर्णयहरू लिनुपर्छ।